जनकजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद नन्दलालजी।
खास पछिल्लो समय दिनहरू कसरी बिताइराख्नु भएको छ तपाईँले?
स्वाभाविक रूपमा मेरो व्यक्तिगत जीवनका होइन दैनिक जीवनहरू व्यतीत गर्ने एउटा कुरा रह्यो।
हजुर हजुर हजुर
त्यो सँगसँगै म नेपाली काङ्ग्रेस रुन्टीगढी गाउँपालिकाको पार्टी सभापति भएको कारणले गर्दाखेरि पार्टीका गतिविधिहरू होइन पार्टीका कार्यक्रमहरू सँगै अब मेरा दिनहरू व्यतीत हुने क्रममा छन्, त्यसरी नै दिन व्यतीत गरिरहेका छन्।
हजुर हजुर।
पछिल्लो चरणमा अहिले देशव्यापी रूपमा एक किसिमको कोरोनाको जर्जर अवस्थाको कारणले गर्दाखेरि स्वाभाविक अब सबै देशमा एक किसिमको जटिलता उत्पन्न भएको छ। यो कोरोनाको कारणले गर्दाखेरि हाम्रो गतिहरू, पार्टीका गतिहरू स्वाभाविक रूपमा जनता सामु पुग्ने कुराहरू, भेटघाट गर्ने कुराहरू अनि मास मिटिङका कुराहरू, यस्ता कुराहरू अलिकति हामी त्यो कार्यक्रम फोकस गरिरहेका छैनौँ। अहिले हामी स्वाभाविक रूपमा नियमित पार्टीका गतिविधिहरू, त्यो बाहेकका कार्यक्रमहरू गरिरहेका छौँ।
खास सरकारले खास संविधान त अब यो देशको कानुनले नेपाली काङ्ग्रेसलाई चाहिँ प्रतिपक्षको प्रमुख प्रतिपक्ष भनेर मानेको छ, तर स्थानीय तहमा त्यो प्रतिपक्ष भनेर चाहिँ अवधारणा नगरिरहेको अवस्था छ। खास तपाईँहरू अहिले रुन्टीगढी गाउँपालिकाको सन्दर्भमा प्रतिपक्षको भूमिकामा हुनुहुन्छ या कस्तो खालको भूमिकामा तपाईँहरू हुनुहुन्छ?
होइन, स्वाभाविक रूपमा स्थानीय सरकारमा सत्तापक्ष र प्रतिपक्षको भूमिका छैन होइन, संविधानले पनि त्यो कुरा चाहिँ उल्लेख गरेको छैन। हामी रुन्टीगढी गाउँपालिकामा हामी सत्तापक्षकै भूमिकामा हामी छौँ। हाम्रा पनि केही साथीहरू पार्टीको प्रतिनिधित्व गरेर निर्वाचित भएर त्यहाँ जानुभएको छ र केही भूमिकामा हुनुहुन्छ, वडा अध्यक्ष होला, वडा सदस्य होला, कार्यपालिका सदस्य होलान्, यी सबै कुराहरू छन्। तथापि के हो भन्नुहुन्छ भनेपछि सत्तापक्ष र प्रतिपक्षको भूमिकामा स्थानीय सरकारमा कुनै अमुक पार्टी नहुँदै गर्दाखेरि त्यहाँ सत्तापक्ष भएर जाने र त्यहाँ जे जे मन लाग्छ त्यो त्यो गर्ने भन्ने कुराको छुट होइन, छुट दिएको होइन।
हजुर,
त्यहाँ चाहिँ सत्तापक्ष भइरहँदाखेरि बाहिर रहेका क्रियाशील राजनीतिक दलहरूले त्यहाँ प्रतिनिधित्व गरेर सरकारको जुन चाहिँ स्थानीय सरकारको नेतृत्व गरिरहनु भएको ती साथीहरूले चाहिँ गलत काम गर्दाखेरि त्यसको विरुद्धमा औँला उठाउने र राम्रो काम गर्दाखेरि सहयोग गर्ने हो।
एकदम।
हामी त्यो भूमिकामा छौँ र त्यसरी हामीले दिनहरू पार्टीको भूमिका हामीले त्यसरी खेलिरहेका छौँ।
यहाँले सत्ता पक्षको भूमिकामा छौँ भनिराख्नु भएको छ, तपाईँलाई विरोधको नाममा विरोध गरिरहन्छन् रुन्टीगढी गाउँपालिकाले, अझ या भनौँ सभापति जनक पुनले विरोधको नाममा विरोध मात्र गरिरहन्छ, विकासको नाममा विकासलाई चाहिँ अगाडि बढ्न दिएनन्, विरोध गरे भन्ने स्थानीय सरकारको कता कति तपाईँहरूप्रति आरोप छन्, यसलाई कसरी हेर्नुहुन्छ?
गलत कामको हामीले विरोध गर्छौँ। क्रियाशील राजनीतिक दलको नेपाली काङ्ग्रेस रुन्टीगढी गाउँपालिकाले मात्र होइन, यहाँका क्रियाशील सम्पूर्ण राजनीतिक दलले गलत काम स्थानीय सरकारले गर्यो भने त्यसको विरुद्धमा औँला उठाउनै पर्छ र राम्रा काम गरेको छ र सकारात्मक काम गरेछ भने त्यसलाई सहयोग गर्नुपर्छ। हामी सहयोगको भूमिकामा पनि छौँ र हामी विरोधको भूमिकामा पनि छौँ। विकास निर्माणका नाममा यो जनतालाई चाहिँ भ्रम छरेर कुनै चाहिँ आफ्नो पार्टीले फाइदा हुने काम गर्दै गर्दाखेरि पार्टीका कार्यकर्ताहरूले चाहिँ भरण पोषण गर्ने तरिकाले अगाडि बढ्दै गर्दाखेरि होइन, यो विकास निर्माणका नाममा चरम व्यथिति गर्ने, चरम भ्रष्टाचारको के अरे श्रृङ्खलाबद्ध तरिकाले भ्रष्टाचारको एक किसिमको चलखेल गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेस रुन्टीगढी गाउँपालिका चुप लागेर त बस्न सक्दैन नि। यहाँ नेपाली काङ्ग्रेस रुन्टीगढी गाउँपालिका मात्रै होइन, म त के भन्छु भनेपछि यहाँ भएका सम्पूर्ण क्रियाशील राजनीतिक दलहरू यहाँ यो स्थानीय सरकारले गर्ने जुन किसिमका गलत हरकत छन् त्यसको विरुद्धमा एक ठाउँ उभिनै पर्छ, चुप लागेर बस्नुहुन्न। यो चुप लाग्नु भनेको यहाँ भ्रष्टाचारलाई चाहिँ मौलाउन दिनु हो। यहाँको चाहिँ सुशासनमाथि चाहिँ एक किसिमको व्यथिति जुन चरम रूपमा अगाडि बढिरहेको छ यसलाई थप मलजल गर्नु हो। यहाँ जनताको सपनामाथि एक किसिमको तुषारापात हो, जनतामाथि एक किसिमको ठुलो अन्याय हो भन्ने मलाई लाग्छ।
ठिक छ, यो विषयमा फेरि ठिक छ, यो विषयमा म आउने नै छु सभापतिज्यू। जस्तै अब पछिल्लो समय गाउँ गाउँमा सिंहदरबारको अवधारणा सहित सङ्घीयतालाई चाहिँ अगाडि बढाइएको छ, यो सङ्घीयतालाई चाहिँ कार्यान्वयनमा लग्यो नेपालले, हाम्रो मुलुकले। खास स्थानीय सरकार आइसकेपछि गाउँ गाउँमा सिंहदरबार भन्ने नारा कतिको सार्थकता पाएको छ? तपाईँले प्रतिपक्षको भूमिकाबाट मात्र होइन, तपाईँ राजनीतिको भूमिकाबाट मात्र होइन, तपाईँ एक यही गाउँपालिकाको सर्वसाधारण नागरिकको हैसियतबाट भन्नुपर्दाखेरि स्थानीय सरकारले के के गर्नु पर्थ्यो र पार्टीगत हिसाबले तपाईँको दलले, तपाईँको दल भइदिया भए गाउँपालिकामा के के तपाईँहरूको दलले चुनाव जित्या भए के गर्न सक्थ्यो अथवा के के सम्भावना छन् यो गाउँपालिकामा के हुन सक्ने, यो विषयमा 1 2 3 भनेर बताइदिनुहोस् न।
यस्तो छ, यो संविधानले नै के कुरा प्रश्न पारेको छ भनेपछि स्थानीय सरकार भनेको केन्द्र जनताको समस्याहरू, पिर मार्काहरू होइन यो टाढाको केन्द्रबाट प्राप्त गर्न नसकिने अवस्थालाई मध्यनजर गर्दै संविधानले नै सङ्घीयताको मूल मर्म अनुरूप स्थानीय जनताले परेको पिरमार्का स्थानीय जनताकै घर दैलोबाटै हल हुन सक्ने व्यवस्थाको
हजुर
ए ठिकै छ, हामी सानो
चाहिँ निर्माण गरेको हो। तर यहाँनिर यो स्थानीय सरकारले जुन चाहिँ खेल्नुपर्ने भूमिका, स्थानीय सरकारले जनताका पिर मार्काहरूलाई जसरी हल गर्नुपर्ने हो त्यो हुन सकेको छैन। उद्देश्य एउटा हो तर गन्तव्य अर्को भइदियो।
जस्तो के के हुनुपर्थ्यो सभापतिज्यू, मैले तपाईँलाई यहीँ रोकेँ, के के हुन पर्थ्यो, के हुन सकेको छैन तथ्यसहित भनिदिनुहोस् न आज।
त्यो कारणले गर्दाखेरि जस्तो कुनै एकजना स्थानीय जनताकै घर आँगनमा कुनै किसिमको समस्याहरू आइपर्यो भनेपछि त्यो समस्याहरू आफ्नै त्यो घर आँगनबाट नै कम्तीमा पनि घर आँगनदेखि नजिकको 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 केन्द्रबाट नै हल हुने व्यवस्थाहरू हुनु पर्यो, होइन, हुनु पर्थ्यो, होइन।
सरकार घर होइन कि तपाईँ नम्बर पनि यसो गरौँ,
तर तिनी कुराहरू भएका छैनन्। जस्तो कुरा अब यहाँनिर थुप्रै किसिमका विकास निर्माणका कामहरू कोही कोही अब स्थानीय सरकारका केन्द्र, स्थानीय सरकार यो गाउँपालिकाको केन्द्रबाट केही कुराहरू भए तापनि होइन, नागरिकताका कुराहरू छन्, यो सिफारिसका कुराहरू, त्यसपछि अब जग्गा मालपोतका कुराहरू छन्, पासका कुराहरू, यिनी कुराहरू होइन, यिनी कुराहरू अलिकति चाहिँ झन्झटिलो छन्।
अहिले कहाँ घरै तिन पार्टी जति लानु
एउटा सिफारिसको कुराहरू होइन, यी सबै कुराहरू चाहिँ के हो भन्नुहुन्छ भने मूल मर्म भनेको के हो भन्नुहुन्छ भने
हजुर,
मैले त्यहाँ चाहिँ भएको भाइहरू मलाई सब खबर ल्याइराख्नुहुन्छ है।
जनतालाई परेको पिर मर्काहरू, समस्याहरू, आवश्यकताहरू आफ्नै घर आँगनबाट चाहिँ हल हुन सक्ने एक किसिमको यो जुन चाहिँ कन्सेप्ट बनाएर चाहिँ यो संहिताको मूल मर्म अनुसार यो चाहिँ स्थानीय सरकार को एउटा यो मापदण्ड बनाइयो, तर त्यो अनुसार हुन सकेको छैन।
त्यहाँ के के हुन्छ सबै खबर ल्याइराख्नुहुन्छ कि हजुर।
मूल त यसमा के हो भन्नुहुन्छ भनेपछि यो नेतृत्वको यो दीर्घकालीन सोच र नेतृत्वको एउटा किसिमको भिजनको चाहिँ अलिकति अभाव मैले देख्छु।
हाम्रो जिल्लाबाट बनाउने
खास तपाईँले नेतृत्वको भिजनको अभाव भनेर यति बेला इङ्गित गरिराख्नु भएको छ। तपाईँलाई भन्ने आरोप चाहिँ स्थानीय सरकारले कसरी चाहिँ कटाक्ष गरिराखेको छ भने लामो समय सत्तामा राज गरेर बसेको दलको नेता तपाईँ सत्ता भन्दा बित्तिकै आफ्नो पर्याय सम्झिने काङ्ग्रेस र जड नै गाडेर बसिसकेको तपाईँहरूलाई सत्ता बाहिर बस्दाखेरि काउकुती लागे जस्तो हुन्छ अरे सभापति?
सबभन्दा बढी सत्तामा बसेको भन्ने कुरा चाहिँ पूर्ण रूपमा गलत हो, होइन। 2046 सालको होइन त्यो
होइन, स्थानीय सरकारका तपाईँहरूलाई त्यो खालको भनाइ छ, उहाँहरूको आरोप छ, दाबी छ उहाँहरूको।
एक किसिमको भरम हो। उहाँहरूले भरम छर्नुहुन्छ, होइन। उहाँहरूले यति भरम छर्न सक्नु भएन भनेपछि उहाँहरूको पार्टी कसरी मौलाउने? उहाँहरूको भरमबाट नै बाँच्नु भएको हो। खासमा तथ्यमा टेकेर कुरै गर्न चाहनुहुन्न, उहाँ तथ्यमा टेकेर कुरै गर्न सक्नुहुन्न नि। तपाईँ 2046 सालको परिवर्तन पछाडिका सरकारहरू हेर्नुहोस्, नेकपा एमाले कुन चाहिँ सरकार छोड्यो? त्यस पश्चात गठन भएका सरकार, एउटा सरकार बाहेक एमाले कुनै पनि सरकार छोडेको छैन, कुनै पनि पद लिएर बसेको छ। त्यो कारणले गर्दाखेरि काङ्ग्रेस सबभन्दा बढी सरकारमा रहेको र सरकारभन्दा बाहिर रहँदाखेरि एक किसिमको छटपटाहट भयो भन्ने कुरा नै पूर्ण रूपमा यो चाहिँ गलत छ, होइन। त्यो एकदमै गलत हो। तर पनि के हो भन्नुहुन्छ भनेपछि हामी यतिखेर सरकारभन्दा बाहिर त छौँ, तर सरकारभन्दा बाहिर रहँदै गर्दाखेरि पनि 753 पालिकामा हामी 250 समथिङ होला, 413 पालिकामा उहाँहरूको नेतृत्व कम्युनिस्ट पार्टी नेतृत्वको सरकार साथीहरूले नेतृत्व गरिरहनु भएको छ पालिका स्तरमा, होइन। केन्द्रमा द्वितीय बहुमत प्राप्त सरकार थियो, उहाँहरूको अब भित्र चाहिँ एक किसिमको खिचडी पाकिसकेपछि त्यो भागबन्डा गर्दा मिलेन, अहिले एक किसिमको ध्वंस हुने अवस्थामा छ, त्यो छुट्टी कुरो हो। 7वटा प्रदेशमा 6वटा प्रदेशमा उहाँहरूको सरकार थियो, त्यो एक किसिमको अहिले भताभुङ्ग हुँदैछ, उहाँहरूको त्यो छुट्टी कुरा हो। तर पनि हामी त के छ भनेपछि यतिखेर सत्ताभन्दा बाहिर त छौँ। सत्ताभन्दा बाहिर हुँदाखेरि पनि जनताले के महसुस गरेका छन् भनेपछि हाम्रो पिर मर्का समस्या र समाधानहरू, विकास निर्माणका एजेन्डाहरू काङ्ग्रेसले मात्रै बोक्न सक्दो रहेछ। काङ्ग्रेस मात्रै चाहिँ देशको चाहिँ एउटा हामी दुखी गरिबहरूको स्थानीय जनताको पिर मार्का बुझ्ने पार्टी रहेछ। त्योभन्दा अरू पार्टीले चाहिँ देशको समस्याहरूलाई हल गर्न नसक्ने र जनतालाई सहयोग गर्न नसक्ने भन्ने कुरा चाहिँ एक किसिमले हामीले प्रमाणित हामीले गरिसक्यौँ। हामीले चाहिँ यो पार्टीहरूले प्रमाणित गरिसक्यो। त्यस कारणले गर्दाखेरि विकल्पको पार्टी भनेको काङ्ग्रेस मात्रै हो। यो सत्ताभन्दा बाहिर हुँदा पनि काङ्ग्रेसले चाहिँ सहयोग गरिरहेको छ, हाम्रो दुखेको घाउमा मलमपट्टि लगाइरहेको छ भन्ने महसुस त जनताले गरिरहनु भएको छ नि। अब यो आरोप लगाउने सत्ताभन्दा बाहिर हुँदाखेरि एक किसिमको छटपटाट छ भन्ने कुरा त यो वाहियात कुराहरू हुन्,
जस्तै अब स्थानीय सरकार र तपाईँहरूको बिचको यो कटाक्षलाई चाहिँ जनमानसले पनि छुट्टै किसिमका आफ्नै चाहिँ धारणा बनाएर हेरिरहेको अवस्था छ। खास अन्यलमा चाहिँ जनताहरू यति बेला बसिरहेको अवस्था छ। तपाईँको पार्टी नेपाली काङ्ग्रेसबाट रुन्टीगढी गाउँपालिकामा 3वटा वडाहरू उहाँहरूले चाहिँ सुनिश्चित गर्नुभएको छ। तपाईँको पार्टीको वडा पालिका सरकार छ। खास अन्य 9वटा वडाहरू भएको यस पालिकामा अन्य 6वटा वडाभन्दा तपाईँको पार्टीको प्रतिनिधि भएको ठाउँमा त केही कायापलट नमुना योग्य काम भएको छ होला सभापतिज्यू, तपाईँको यसमा के छ?
होइन। यस्तो छ, यसमा के छ भनेपछि 9वटा रुम्तीगढी गाउँपालिकाको 9वटा वडा मध्येमा 3वटा वडामा हामीहरूले चाहिँ जितेका छौँ, हामीले चाहिँ विजय प्राप्त गरेका छौँ। 3वटा वडामा केही 6वटा वडाभन्दा पृथक तरिकाले केही गर्ने भन्ने अभ्यास साथीहरूले गर्नुभएको हो।
होइन, के गर्ने कन्सेप्ट पनि बनाउनु भएको, के गर्ने योजना पनि बनाउनु भएको, तर सङ्ख्यात्मक हिसाबले होइन, अङ्कगणितीय हिसाबले त हामी कमजोर छौँ। यो कमजोर हुँदै गर्दाखेरि हाम्रा मुद्दाहरू हाम्रा साथीहरूले, निर्वाचित वडा अध्यक्षहरूले, निर्वाचित सदस्यहरूले, निर्वाचित कार्यपालिका सदस्यहरूले योजनाहरू बोकेर लग्दै गर्दाखेरि त बहुमत र अल्पमतको हिसाबले चाहिँ त्यहाँ योजनाहरू पास हुने र फेल हुने भन्ने कुराहरू हुन्छ नि। तर उहाँहरूले आग्रह पूर्वाग्रहको हिसाबले होइन, यिनी काङ्ग्रेसले जितेको वडामा यहाँका जनप्रतिनिधिले राम्रो काम गर्यो भनेपछि भोलि त काङ्ग्रेस हाइलाइट हुने हो होइन। यो काङ्ग्रेस पो माथि मौलाउँछ, काङ्ग्रेस पो बढी चाहिँ शक्तिशाली देखिन्छ। त्यस कारणले गर्दाखेरि यिनले दबाएर राख्नुपर्छ भन्ने मानसिकताले पनि यहाँ रुन्टीगढी स्थानीय सरकार विशेष गरी यो चाहिँ अब कम्युनिस्ट साथीहरू चाहिँ लाग्नु भएको छ। हाम्रो त्यहाँ आरोप
एक खालको आरोप तपाईँहरूलाई के पनि छ भने तपाईँमाथि एउटा प्रश्न के पनि छ भने तपाईँले प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ, जस्तै या भनौँ तपाईँले भने जस्तै व्यतिथिको विरुद्ध एक खालको प्रेस विज्ञप्ति जारी गर्नुहुन्छ, स्थानीय सरकारको विरोध गर्नुहुन्छ, तर त्यहीँभित्र कार्यपालिकामा तपाईँका पार्टीबाट निर्वाचित भएर गएका वडा अध्यक्षहरूले अथवा प्रतिनिधिहरूले चाहिँ स्थानीय सरकारलाई सपोर्ट गर्नुहुन्छ। यसमा जनक पुनको नेतृत्व विफल हो अथवा त्यहाँभित्र के रहस्य छ भन्ने खालको प्रश्न पनि उठिरहेछ। खास तपाईँको नेतृत्व विफल हो, उहाँहरूलाई जनप्रतिनिधिहरूलाई तपाईँको पार्टीबाट निर्वाचित वडा प्रतिनिधिहरूलाई उसमा ट्र्याकमा ल्याउन सक्नु भएको छैन, तपाईँको निर्देशन उहाँहरूले किन मानिराख्नु भएको छैन, अथवा तपाईँले गलत मुद्दा उठाइराख्नु भएको छ, के हो यो प्रश्न पार्न छैन आज?
होइन, हाम्रो साथीहरू पनि केही मुद्दाहरू लगेर, जनताका समस्याहरू लगेर, विकास निर्माणका योजनाहरू, आफ्ना प्लानहरू, भिजनहरू लगेर जानुहुन्छ, कार्यपालिकामा चाहिँ अब प्रस्तुत गर्नुहुन्छ। ती मुद्दाको बारेमा छलफल हुन्छन् होइन। त्यहाँ गएर जान बित्तिकै कार्यपालिकाका सदस्यहरूलाई उपस्थिति उठाइन्छ, मुद्दाको बारेमा छलफल हुन्छ र मुद्दा उठ्छ।
हजुर
उठिसकेपछि हाम्रा मुद्दाहरूलाई के गरिन्छ भनेपछि रफ गरेर, सबै गरेर रफ गरेर राखिन्छ होइन।
हजुर
उहाँहरूको मुद्दाहरू के गरिन्छ भनेपछि उहाँहरूको मुद्दाहरूले पछि सबमा चाहिँ क्लियर गरेर राखिन्छ। तर हाम्रा मुद्दाहरूलाई चाहिँ के गरिन्छ भनेपछि त्यहाँनिर वास्ता व्यस्त गरिँदैन।
हजुर
हामीले जनाएको विपत्तिका कुराहरू, विमतिका कुराहरू पनि त्यहाँ उल्लेख हुँदैनन्।
हजुर हजुर।
अनि तल चाहिँ पछि चाहिँ सब गरेर अध्यक्षले बन्द गरिदिनुहुन्छ। त्यस्तो चलाकीपूर्ण खेल खेलेर हाम्रो साथीहरू चाहिँ अलिकति के हो भनेपछि त्यो परिपाटी बसालेर चाहिँ हाम्रो साथीहरू अलिकति अवमूल्यन उहाँहरूले गरिरहनु भएको छ। यो एक किसिमको के हो भनेपछि अलिकति हामी माथि गरेको एक किसिमको चाहिँ अलिकति यो शोषणै हो भन्न चाहिँ म चाहन्छु।
जस्तै सभापतिजी, जस्तै अहिले सङ्घीय संसदको कुरा गर्ने हो भने पनि तपाईँहरूका सांसदहरू जनप्रतिनिधिहरू औलामा गन्न सक्ने खालको हुनुहुन्छ, तर गगन थापाहरूले त्यहाँ चाहिँ अन्य सांसदहरूले टेबल ठटाएरै प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउनु भएको छ भने यस्तो सानोतिनो कुरामा कार्यपालिकाका सदस्यहरू किन चुकिराख्नु भएको छ?
तर कस्तो छ होइन, यस्तो छ विरोधाभास हिसाबले यस्तो छ के छ
यसलाई विरोधाभासको रूपमा अगाडि बढाउन किन सकिराख्नु भएको छैन? जनताको हितको लागि उहाँहरू चाहिँ अगाडि बढ्न टेबल ठटाउन उहाँहरूले अथवा खुलेर विरोध गर्न किन सकिराख्नु भएको छैन?
होइन, उहाँहरूले टेबल पनि ठटाउनु भएको छ, विरोध पनि अत्याधिक गर्नु भएको छ होइन, विमति पनि जनाइरहनु भएको छ।
विभिन्न माध्यमहरू छ विरोध गर्नलाई।
तर त्यो विमति जनाएको विरोध गरेको, टेबल हानेका कुराहरू, जनताका मुद्दाहरू त्यहाँ स्थापित गराउनको निम्ति गरेको सङ्घर्षका कुराहरू, यी सबै कुराहरू बाहिर आन्न नि त। त्यो त एक किसिमको छलफल हुन्छ, त्यहाँ रेकर्डिङ हुँदैन, बाहिर आउँदैन। त्यो कारणले गर्दाखेरि गरेन कि भन्ने लाग्छ। तर साथीहरूले असाध्यै गर्नु भएको छ, लाग्नु भएको छ। यी अरू छवटा वडाको तुलनामा रुन्टीगढी गाउँपालिकाको हाम्रो नेपाली काङ्ग्रेसले जितेका वडाहरूमा अलिकति केही भिजनेबल कामहरू गर्न सुरु गर्नुहुन्छ, केही गर्न सुरु गरिरहनु भएको छ होइन। तर पनि के हो भन्नुहुन्छ भनेपछि बाहिर चाहिँ नदेखिएको मात्रै हुनसक्छ।
हामी यति बेला दर्शकवृन्द, हामी यति बेला इतिहासकै ठुलो मोड अथवा घुम्तीको रूपमा रहेको होलेरी स्थित 2052 साल फागुन 1 गते तत्कालीन द्वन्द्व, जुन द्वन्द्व देशमा 10 वर्षसम्म चलेको थियो र त्यो द्वन्द्व भएको उद्गम थलो जहाँ रहेको प्रहरी चौकी तत्कालीन समयमा नेकपा माओवादीले विद्रोही पक्षले यो चौकीमा चाहिँ आक्रमण गरेर द्वन्द्वको सुरुवात भएको थियो। र आज यसैबीच आज हामी विभिन्न समसामयिक विषयमा कुरा गर्नको निम्ति नेपाली काङ्ग्रेसका सभापति जनक पुन हामीसँग हुनुहुन्छ। जस्तो सभापतिजी, तपाईँले विभिन्न किसिमका कुराहरू गर्नुभयो, खास गरी रुन्डीगढीमा हेर्ने हो भने पटक पटक मिडिया बाजी पनि भइराखेको छ। स्थानीय सरकार रुन्डीगढी गाउँपालिका, नेपाली काङ्ग्रेस र अहिले नेकपा माओवादी पनि यो एक खालको चाहिँ अब विवाद, एक अर्काको चाहिँ के भन्छ यसलाई चाहिँ गिजु लिएको छ। खास तपाईँ सभापति हुनुहुन्छ नेपाली काङ्ग्रेसको, स्थानीय सरकार पनि अगाडि बढिरहेको छ आफ्नो गतिविधिले र नेकपा माओवादी पनि अगाडि बढिरहेको छ। तपाईँहरू लामो समयसम्म सत्तामा बस्नुभयो, विभिन्न दल, अहिले पनि गाउँ गाउँमा हेर्ने भने किसानको समस्या त्यस्तै छ, गरिब दिनदुखी निमुखाको समस्या त्यस्तै छ, शिक्षाबाट सबै चाहिँ वञ्चित भई प्रायले चाहिँ शिक्षा विभिन्न परिवारले शिक्षाबाट चाहिँ वञ्चित भइरहेका छन्। खास तपाईँको यो राजनीति के को लागि छ, लडाइँ के को लागि हो, कुर्सीको लागि या जनताको लागि?
होइन। यस्तो छ, राजनीति भनेकै के हो भनेपछि जनताका समस्याहरू, जनताका पीर मार्काहरूलाई समाधान गर्ने सिस्टम हो, प्रणाली हो।
प्रश्न भनिदिनुहोस्।
तर के भइदिएको छ भनेपछि नेतृत्व गर्ने नेतृत्वकर्ता साथीहरूले, नेतृत्व गर्नुभएका नेतृत्व वर्गहरूले के गरिदिनु भएको छ भनेपछि जनताका समस्याहरूमाथि एक किसिमको खेलबाड खेल्नु भएको छ। जनताका समस्यामाथि एक किसिमको चाहिँ समस्यामाथि चाहिँ राजनीति गर्नुभएको छ। जनताका समस्याहरू नहुँदासम्म त उहाँले राजनीति गर्ने थलो पाउनुहुन्न। जनताका समस्याहरूले एक किसिमको क्रीडा स्थल बनाउनु भएको छ। त्यो कारणले गर्दाखेरि नै यहाँका समस्याहरू जहाँका तैँ छन् हैन। विशेष गरेर अहिले किसानका समस्या कुरा उठाउनु भयो, किसानका समस्या घर घरमा समस्याहरू छन् हैन। किसान एकदम अत्याधिक रूपमा व्यावसायिक बनेर
त्यसै गरी सभापति खानेपानी, सभापतिज्यू खानेपानीको कुराहरू होला, विद्युतको कुराहरू होला, बाटोघाटोको कुराहरू होला।
व्यावसायिक सब कुराहरू हैन, सबै कुराहरू व्यावसायिक किसानहरू एकदमै व्यावसायिक बनेर अत्याधिक उत्पादन गर्न चाहन्छ। तर यहाँनिर स्थानीय सरकारसँग त्यो नेतृत्वसँग चाहिँ त्यो भिजनको खडेरीको कारणले गर्दा स्थानीय जनताहरूले चाहिँ कृषकहरूले चाहिँ अत्याधिक रूपमा उत्पादन गरेका तरकारीका कुराहरू, बालीनालीका कुराहरू हैन, फलफुलका कुराहरू जे छन् कृषिजन्य उपभोग्य वस्तुहरू उत्पादन गर्नुपर्छ, त्यो कुराले बजार भाउ पाएको छ कि छैन?
हजुर
त्यहाँनिर रोग किराका प्रकोपका कुराहरू के कति छन्, पानीका सिँचाइका व्यवस्थाहरू के के छन् हैन, सबै कुराहरू बजार भाउ कस्तो छ र त्यहाँनिर उत्पादन गर्दै गर्दाखेरि कतिको जोखिम छ।
हजुर हजुर,
अहिले भर्खरै असिना आएर सारा सब बाली नालीहरू नष्ट गर्यो, तरकारीहरू नष्ट गर्यो, यहाँ करोडौँको क्षति भयो। सब्सिडीको व्यवस्था खै हैन? कम्तीमा पनि कृषकले बिमा गर्ने व्यवस्था गरिदिएको भएपछि अहिले त्यहाँनिर त्यो भएको क्षतिको त क्षति भइसकेपछि त्यसको चाहिँ सब्सिडी चाहिँ त पाउँथ्यो नि त किसानले हैन। यिनी कुराहरूमा खै व्यवस्थापन गर्न सक्यो स्थानीय सरकारले। शिक्षाको कुरा गर्नुहुन्छ, रुन्टीगढी गाउँपालिका अहिले शिक्षाको सवालमा एकदमै खस्किँदो अवस्थामा छ। जुन पहिला हामी यो गाविसको संरचना थियो, तत्कालीन गाविस साबिक गाविस हुँदाखेरि यो छवटा गाविस प्लस एउटा आदि जोडेर बनेको यो जुन चाहिँ पालिका छ, यसमा त्यतिखेर शिक्षाको स्तर उच्च थियो, शिक्षाको स्तर राम्रो थियो, गुणस्तरीय थिए हैन, सबै कुराहरू राम्रो थिए। तर अहिले स्थानीय सरकार भइसक्यो, सारा सबै ठाउँमा राजनीति छर्ने काम, त्यो शिक्षामा राजनीति भर्ने काम, स्वास्थ्यमा राजनीति भर्ने काम, विद्युतमा त्यही, खानेपानीमा त्यही, सबै राजनीतिक क्रीडा स्थल बनाउनको निम्ति स्थानीय सरकारले खेलेको भूमिका कारणले नै सबै चाहिँ अस्तव्यस्त छन्। अहिले तपाईँको यहाँनिर म प्रसङ्ग जोडिहाल्नुभयो, शिक्षाको कुरा गर्दै गर्दाखेरि यहाँनिर रुन्टीगढी गाउँपालिकाको वडा नम्बर 5 को यो गणेश माध्यमिक विद्यालय धौलाबाङको कुरा गरेँ मैले।
धौलाबाङको कुरा गर्नुभएको तपाईँले।
यहाँनिर यो गणेश माध्यमिक विद्यालय 2075-76 सालतिर यो रुन्टीगढी गाउँपालिकाको सबैभन्दा टप स्कुल हो हैन, सबैभन्दा टप स्कुलमा पढ्थ्यो, सबैभन्दा बढी राम्रो मार्क्स लिएर विद्यार्थी त्यहाँ उत्तीर्ण हुन्थे, सबैभन्दा बढी सङ्ख्यामा पनि उत्तीर्ण हुन्थे हैन। तर पछि चाहिँ व्यवस्थापन समिति निर्माण गर्ने सवालमा स्थानीय सरकारले प्रत्यक्ष हस्तक्षेप गर्यो। विशेष गरेर त्यही स्थानीय सरकारले त्यही भएका एमालेका केही साथीहरूलाई चाहिँ व्यवस्थापन समितिको अध्यक्ष बनाउन चाहन्थ्यो, तर त्यहाँका जनताहरूले रिजेक्ट गरे। रिजेक्ट गरिसकेपछि त्यहाँनिर विभिन्न किसिमको किचलहरू सुरु गर्यो, स्थानीय सरकारले नै सुरु गर्यो। अनि त्यहाँनिर के भयो भनेपछि राजनीति छिराएर सारा सब त्यहाँका स्कुल व्यवस्थापन समितिका साथीहरूले टर्चर गर्ने, त्यहाँका केही जनप्रतिनिधि साथीहरू पनि लाग्नुभयो, अनि त्यहाँका शिक्षक साथीहरूले चाहिँ टर्चर गरेर सारा सब पढाइलाई अस्तव्यस्त बनाउने, विद्यार्थीहरूको जुन चाहिँ त्यो ऊ छ मनोविज्ञान छ त्यसले पनि असर पार्ने तरिकाले स्थानीय सरकारले हस्तक्षेप गर्यो। भर्खरै चाहिँ अहिले चाहिँ त्यहाँको यो विद्यालय व्यवस्थापन समिति विघटन गरेर नयाँ व्यवस्थापन समिति गठन गर भनेर चिठी लेखेको छ। जबकि स्थानीय यो के अरे शिक्षा नियमावलीमा एकपटक व्यवस्थापन समितिको अध्यक्ष चुनिसकेपछि व्यवस्थापन समिति गठन भइसकेपछि हैन विधान नियम अनुसार हैन 3 वर्ष कम्तीमा पनि रहन पाउने भनेको छ।
एउटा विधान हुन्छ त्यसमा भन्न खोज्नु भएको तपाईँले। ठिक छ, तपाईँको भाव बुझ्यो, यति बेला दर्शकहरूले बुझिसक्नु भएको छ सभापतिज्यू।
तर के छ हेर्नु, मैले उदाहरण दिएको हैन। अब यसरी चाहिँ गाउँपालिका स्थानीय सरकार अगाडि बढेको छ। अनि कहाँ बन्छ यो शिक्षा, कहाँ बन्छ स्वास्थ्य, कहाँ बन्छ बाटोघाटो, कहाँ बन्छन् यहाँ कृषकहरूको भविष्य हैन?
सभापतिज्यू तपाईँले खुलेर आज स्थानीय सरकारको विरोधाभासको रूपमा कमी कमजोरीहरू यति बेला औलाइराख्नु भएको छ।
यी समस्या
आज तमाम यति बेला हामीलाई हेरेर बसिराख्नु भएका दर्शकहरू सामु छातीमा हात राखेर भनिदिनुहोस्, स्थानीय सरकारका प्रत्येक गतिविधिमा सेटिङ अथवा मिलीमहत्वमा अथवा भागबण्डाको हिस्सेदारी नेपाली काङ्ग्रेस छ कि छैन रुन्टीगढी गाउँपालिका?
रुन्टीगढी गाउँपालिकामा स्थानीय सरकारसँग कुनै पनि ठाउँमा कहीँ कतै काङ्ग्रेसले चाहिँ भागबण्डाका हिसाबले बार्गेनिङ गरेको छैन, कहीँ कतै कुरा गरेको छैन हैन।
इमान्दारितापूर्वक भन्नुहोस् है आज तपाईँ। उपभोक्ता समितिमा, ठेक्कापट्टामा
उपभोक्ता समितिमा पनि गरेको छैन, ठेक्कापट्टामा गरेको छैन। कहाँ गएर माग्यो नेपाली काङ्ग्रेसले रुन्टीगढी गाउँपालिकामा ठेक्कापट्टाका कुराहरू, भागबण्डाका कुराहरू? कहीँ कतै एउटा ठाउँ के अरे एउटा कुनै पोइन्ट भेटाउनु भयो भने नेपाली काङ्ग्रेस रुन्टीगढी गाउँपालिकाको म सभापति हो, मैले यहाँ राजनीति गर्दिनँ, नेपाली काङ्ग्रेस कुनै पनि के अरे क्रियाशील म राजनीति गर्दिनँ।
म त्यो चाहिँ च्यालेन्ज गर्न चाहन्छु। स्थानीय सरकार यहाँनिर क्रियाशील राजनीतिक दलको धर्म भनेको के हो भनेपछि होइन, थुप्रो अफर आए, मलाई थुप्रो थुप्रो होइन मिल्दियो, ए थुप्रो थुप्रो आए, थुप्रो आए, होइन थुप्रै आए, मलाई अफर थुप्रै आए होइन।
कहिलेकाहीँ अफर आयो कि नै यस्तो स्थानीय सरकारबाट अफर आयो कि नै तपाईँहरूलाई? कहीँ न कहीँ मिल्दियो हामीलाई, यहाँ साथ देऊ अथवा यो हिस्सा तिमीलाई अथवा केही तिमीलाई दिन्छु भन्ने आयो कि नै? इन्डिभिजुअली आज भन्नुहोस् न।
स्थानीय सरकारसँग मिलेर काम गरे बापत होइन, मिले बापत केही पर्सेन्ट खाने सवालहरू अनि केही ठेक्कापट्टाका कुराहरू, यहाँ करोडौँका ठेक्कापट्टाका कुराहरू, उपभोक्ता समितिमा बसेर केही खाने कुराहरू, जागिरमा केही मान्छेहरू लगाइदिने कुराहरू, थुप्रै अफरहरू आए। तर राजनीतिक कर्मीको धर्म भनेको के हो भन्नुहुन्छ भनेपछि सरकारसँग प्रतिपक्षको विशेष गरेर कि त्यो सत्ताभन्दा बाहिर भएको क्रियाशील राजनीतिक दलको धर्म भनेको के हो भनेपछि राम्रा स्थानीय सरकारले भनौँ अथवा जुनसुकै सरकारले पनि गरेका राम्रा कामलाई सहयोग गर्ने र गलत कामलाई विरोध गर्ने। सत्ता पक्षसँग कुनै पनि हिसाबले चाहिँ यो विकास निर्माणका सवाल मिल्न सक्ने कुराहरू बाँकी सवालमा चाहिँ अपोजिसनमा रहेर सत्ता पक्षसँग नमिलेर बाहिर बसेर चाहिँ यो जनताका मुद्दा उठाउने हो। हामी त्यो कुरामा अडिग छौँ, त्यो कुरामा हामी लागिरह्यौँ।
अब विषयवस्तु म परिवर्तन गर्न चाहन्छु यति बेला सभापतिजी। अब तपाईँको अलिकति आन्तरिक कुरा, तपाईँको पार्टीभित्रका कुराहरू गरौँ, किनभने अब 14औं महाधिवेशन यति बेला यो महामारीले गर्दाखेरि ढकेलिरहेको अवस्था छ। अब ढिलो चाँडो एक न एक दिन अधिवेशन आउला, त्यसमा अहिले तपाईँ रुन्टीगढी गाउँपालिकाका सभापति मसँग अन्तर्वार्ताका लागि हामीसँग हुनुहुन्छ। 14औं महाधिवेशनपछि तपाईँलाई कुन भूमिकामा अथवा कुन पदको दावेदारीमा अथवा कुन पदमा तपाईँ स्थापित भएको देख्न पाउँछौँ हामी?
होइन, यहाँनिर हाम्रो थुप्रै क्रियाशील सदस्य साथीहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य साथीहरू हुनुहुन्छ। यो क्रियाशील सदस्य साथीहरूले नै, सदस्यहरूले नै अब जनक होला, एबिसी अरू कोही होला, कसले कहाँ राख्ने भन्ने कुरा उहाँहरूको हातका कुराहरू हुन्छ। उहाँहरूले कुन पोजिसनमा मलाई राख्न चाहनुहुन्छ, उहाँहरूले कुन ठाउँमा राख्न चाहनुहुन्छ, यहाँ भएका क्रियाशील सदस्यहरूले मलाई जुन पोजिसनमा राख्न रुचाउनुहुन्छ, जुन पोजिसनमा बस भन्नुहुन्छ, म त्यहाँ रेडी छु, म त्यहाँ बस्छु र जहाँ नेतृत्व गर भन्नुहुन्छ त्यहाँ नेतृत्व गर्न म तयार छु।
भनेपछि अब तपाईँले यो आफ्नो अलिकति अपुष्ट तरिकाले यो खालको चाहिँ चलाखीपन अप्नाएर कुरा गर्नुपर्छ, ठिक छ, यो तपाईँको स्वभाव पनि हो र ठिक छ, यसलाई चाहिँ ठुलो विषयको रूपमा नल्याउँ।
होइन
तर अब तपाईँको पार्टीभित्र बिचभित्र पनि एकता छैन, पार्टीभित्र नेता नेताहरू बिच, कार्यकर्ता कार्यकर्ता बिच पनि एकता छैन भन्छन्। खास अब यो अधिवेशनमा अगाडि बढ्ने एउटा कुरा स्थापित हुने पद तपाईँले भने जस्तै तपाईँ एउटा ठाउँमा अर्को ठाउँमा बस्ने त ठिकै छ, विवाद के हुन्छ त्यो बेला हेर्दैन। अब स्थानीय तहको निर्वाचन आउन पनि करिब करिब एक वर्ष नजिकै नजिकै छ। अब स्थानीय तहको चुनावमा सहजै तरिकाले अब नेपाली काङ्ग्रेसको के छ यहाँबाट गतिविधि, जित हात पार्न सक्ने जस्तो अवस्था छ कि छैन, अथवा अब नेपाली काङ्ग्रेस सधैँ विरोध गरेर उफ्रिनु पर्ने रुन्टीगढीमा, प्रश्न बताइदिनुहोस् न, के हो, के देख्नुहुन्छ तपाईँ,
होइन होइन, रुन्टीगढी गाउँपालिकामा नेपाली काङ्ग्रेसको जित सुनिश्चित छ, त्यसमा दुई मतै छैन।
कसरी?
अहिलेको यो रुन्टीगढी गाउँपालिकामा भएका क्रियाशील राजनीतिक दलमध्येका नेपाली काङ्ग्रेसको यो माहौल हेर्नुहोस्, यहाँको क्रेज हेर्नुहोस् होइन।
तपाईँको पार्टीभित्र एकता नै छैन सभापतिज्यू, कुरोले चिङ्ना त भिज्दैन, तपाईँ दिवा सपनामा हो।
अनि त्यसपछि यहाँनिरको पार्टीका सङ्गठनका कुरा हेर्नुहोस् होइन, दैनिक क्रियाकलाप हेर्नुहोस्, पार्टी चुस्त दुस्त हेर्नुहोस् होइन, पार्टीको भूमिका हेर्नुहोस्, जनताको दुःख पिर मर्कामा काङ्ग्रेसको उपस्थिति हेर्नुहोस्, अनि जनता नेपाली काङ्ग्रेसले जिताउनको निम्ति आतुर भएको त्यो आभास हेर्नुहोस्। यी सबै कुराले के पुष्टि गर्छ भने नेपाली काङ्ग्रेस रुन्टीगढी गाउँपालिकामा जित चाहिँ सुनिश्चित छ, यसमा दुई मात्रै छैन होइन। कार्यकर्ता बीच, नेता बीच हुन्छ हुन्छ, त्यो पनि हुन्छ होइन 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 होइन, त्यो एक किसिमको त्यो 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 के हो भने चुनावले परिणाम देखाउने हो।
त्यो त चुनाव होला नि सभापति देखाउने, योभन्दा अगाडिको अघिल्लो चुनाव अगाडि पनि तपाईँहरू यस्तै भन्दै हिँड्नु भएको थियो, चुनावले परिणाम देखाउने होला नि सभापतिज्यू।
तर त्यतिखेर चाहिँ जनताहरूले के चाहना राख्नु भने एकपटक कम्युनिस्टहरूले असाध्यै के के गर्छु भनेर आएको छ, के गर्छ कि भनेर एकपटक चाहिँ कम्युनिस्टहरूले चेक गरेर एकपटक चाहिँ परीक्षण गरेर हेरौँ न भनेर भन्नुभयो, चाहना राख्नुभयो, परीक्षण गर्नुभयो, प्राप्त के गर्नु भएन होइन, सारा सब देशैभरि जिताउनु भयो नि। तर के भयो, रिजल्ट त परिणाम त केही पनि आएन नि, दुःखभन्दा अरू केही पाइएन, शास्तिभन्दा केही पाइएन नि, देशमा मौलाउने भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचारका कुराहरूभन्दा अरू त केही चाहिँ भएन नि। त्यो कारणले गर्दाखेरि जनताहरू एकदमै आतुर हुनुहुन्छ, जिताउनुहुन्छ, यसमा दुई मात्रै छैन। त्यो के छ भनेपछि तपाईँले अहिले गएर तल गएर तथ्याङ्क सङ्कलन पनि गर्न सक्नुहुन्छ होइन, मत सर्वेक्षण गर्न सक्नुहुन्छ, त्यसले पुष्टि गर्छ। म यो कुरा तपाईँलाई यहाँनिर राख्न चाहन्छु। अर्को कुरा, अब पार्टीभित्र भएका नेता नेता बीचका कुरा, कार्यकर्ता कार्यकर्ता बीचका कुराहरू मिलेका छैनन् भन्ने कुराको सवालमा के हो भनेपछि नेपाली काङ्ग्रेस देशको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी हो। यो लोकतान्त्रिक पार्टीभित्र विचार राख्न पाइन्छ, बहस गर्न पाइन्छ होइन, चाहना राख्न पाइन्छ, आकाङ्क्षा राख्न पाइन्छ। स्वाभाविक रूपमा तिनी आकाङ्क्षाहरू हुन्, चाहनाहरू हुन्। मैले मेरो एउटा चाहना छ, एबिसी अर्को कसैको अर्को चाहना छ, अनि अर्को कार्यकर्ताको अर्को चाहना होला, मेरै चाहना भएको जस्तै अर्कोको पनि चाहना होला, त्यो स्वाभाविक रूपमा हो।
त्यो कारणले यो चाहनालाई, यो आकाङ्क्षालाई होइन, कसैले चाहना प्रकट गर्यो, मैले चाहना प्रकट गरेको ठाउँमा अर्कोले पनि चाहना प्रकट गरेको, त्यसैले गरेको चाहनामा मेरो पनि चाहना रह्यो भनेपछि यसले चाहिँ के मेलमिलाप रहेन भन्ने कुरा चाहिँ गलत हो होइन।
सामाजिक एकताको लागि, दलीय एकताको लागि एक ढिक्का उभिन सक्नुहुन्छ तपाईँहरू सभापति?
सामाजिक एकता लागि, दलीय एकता लागि, सामाजिक मुद्दाका लागि एक ठाउँमा उभिने कुरामा त हामी उभिरहेका छौँ नि, थप उभिनु पर्ने ठाउँमा त हामी उभिन्छौँ, यसमा त दुई मात्रै छैन नि। त्यहाँनिर जनताको हित हुनु पर्यो, जनताका समस्याहरू, जनताका पिरमर्काहरू, जनताका दुःखहरू होइन, ती सबै कुराहरू हल हुनु पर्यो। त्यो ठाउँमा नेपाली काङ्ग्रेस कहाँ उभिनुपर्छ, कसरी उभिन्छ, रुन्टीगढी गाउँपालिका नेपाली काङ्ग्रेस उभिन्छ, यसमा दुई
धन्यवाद। यहाँलाई। अर्को विषयवस्तुतर्फ, अब म आजको अन्तिम विषयवस्तुतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। जस्तै तपाईँ नेपाली काङ्ग्रेसको रुन्टीगढी गाउँपालिकाको सभापति हुनुहुन्छ, युवा मान्छे, मूलधारी राजनीति, मूलधारकै पार्टीको सभापति हुनुहुन्छ। खास अब पुस्ता हस्तान्तरणको कुरा पनि छ काङ्ग्रेसभित्र। 60 प्लसले चाहिँ केन्द्रदेखिको कुरा हेर्ने भने 60 भन्दा 60 प्लसको भन्ने चाहिँ अब तल्लो पुस्तालाई चाहिँ मध्यम वर्गलाई, मध्यम पुस्तालाई चाहिँ पदहरू हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा छ। तपाईँ यो गाउँ रुन्टीगढी गाउँपालिका मात्रै होइन, रोल्पा जिल्लाकै सन्दर्भमा हेर्ने हो भने तपाईँ युवाले पार्टीको नेतृत्व गरिराख्नु भएको छ। यो भित्र चुनौतीहरू अथवा अवसरहरू युवाका लागि के कस्ता चाहिँ सम्भावनाहरू छ नेतृत्व गर्नलाई अथवा तपाईँको पार्टीभित्र बताइदिनुहोस् न, अनुभव सेयर गर्नुहोस्।
होइन। यस्तो छ, स्वाभाविक रूपमा यो नेतृत्व गर्दै गर्दाखेरि, युवा पङ्क्तिले नेतृत्व गर्दै गर्दाखेरि केही समस्याहरू त पक्कै पनि छन् होइन।
हजुर
अगाडिका साथीहरूले त्योभन्दा माथि पनि जान नसक्ने र त्यो स्पेस पनि छोड्न नसक्ने, त्यो कारणले गर्दाखेरि नै समस्याहरू त छन् होइन।
हजुर
तर मैले युवा के कुरामा मान्छु भनेपछि उमेरका आधारमा मैले युवा मान्न सक्दिनँ, विचारका आधारमा, योजनाका आधारमा, प्लानका आधारमा, भिजनका आधारमा युवा हुन्छ।
हजुर
एउटा 60 वर्ष पुगेको एकजना वृद्ध मान्छे होला, त्योसँग एकदमै क्रान्तिकारी भिजनहरू छन् होइन, देशले समृद्ध बनाउने भिजनहरू छ होइन, यो गाउँठाउँले चाहिँ समृद्ध बनाउने भिजनहरू छ, प्लानहरू छ भनेपछि त्यो युवा हो होइन।
हजुर
तपाईँको 20 वर्षको एउटा ठिटो, तर कुनै पनि उसँग कुनै भिजन छैन, कुनै साहस छैन, कुनै आँट छैन होइन, कुनै प्लान छैन भनेपछि त्यो युवा हुन सक्दैन। प्लानका आधारमा, भिजनका आधारमा, साहसका आधारमा युवा हुन्छ होइन।
एकदम।
तर हामी यो जुन उमेर समूहका साथीहरूले, जुन उमेर समूहका हामीहरूले यो पार्टीमा नेतृत्व गरिरहेका छौँ, स्वाभाविक रूपमा अलिकति हामीभन्दा एजेड साथीहरूले, अगाडिदेखि नेतृत्व गरिरहनु भएका साथीहरूले अब चाहिँ के गर्नुपर्छ भनेपछि मेरो यो व्यक्तिगत विचार हुनसक्छ, कम्तीमा पनि तलका पुस्ताहरूलाई माथितिर तान्ने कोसिस गर्नुपर्छ र उहाँहरूले आशीर्वाद दिन सक्नुपर्छ र त्योभन्दा माथि उहाँहरूले चाहिँ जानको निम्ति प्रयास गर्नुपर्छ। यो राजनीति भनेको एउटै ठाउँमा अड्डेर सधैँभरि त्यो जग्गा ओगटेर बस्ने स्पेस होइन होइन, त्यो स्पेस छोड्दै छोड्दै पुस्तान्तरण हुँदै हुँदै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ।
अब सभापतिज्यू, यो व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, खास आफ्नो महत्त्वपूर्ण भनाइहरू पनि राखिदिनु भयो। कोभिड-19को महामारीको यो उच्च जोखिममा रोल्पा पनि रहेको छ र यद्यपि लकडाउन छिमेकी जिल्लाहरूमा भइसकेको छ, रोल्पामा केही खुकुलो छ र आज सामाजिक दूरी कायम गर्दै उच्च सतर्कता अपनाएर तपाईँ र मैले यो संवाद गऱ्यौँ। खास मैले यहाँलाई सोध्नुपर्ने अथवा सोध्न छुटाएका केही कुराहरू अथवा यहाँले भन्नुपर्ने केही कुरा छ भने अन्त्यमा राख्न सक्नुहुन्छ।
धन्यवाद नन्दरामजी। अब तपाईँले एउटा व्यस्त समयका बावजुद होइन, यो कोरोना कहरका बावजुद होइन, यो सामाजिक दूरी राखेर एक किसिमको चाहिँ यो अन्तर्वार्ता लिने एक किसिमको जोखिम उठाउनु भयो, यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर मैले भन्नुपर्ने कुराहरू खास त्यति धेरै छैनन्, प्रसङ्गवश उठिहालेका कुराहरू मैले सवाल जवाब दिइसकेको छु। स्वाभाविक रूपमा यहाँ नेतृत्व गर्दै गर्दाखेरि अब पार्टीको अधिवेशन पनि आउँदैछ, तत्पश्चात फेरि स्थानीय चुनाव पनि आउँदैछ, यी सबै कुराहरू छन्, पार्टीका हाम्रा गतिविधिका कुराहरू छन्, योजनाका कुराहरू छन्, यिनी सबै हामी संस्थागत तरिकाले निर्णय गरेर एक आपसको आत्मसम्मान हुने गरेर होइन, एक आपसको मान मर्यादा रहने गरेर हामी अगाडि बढ्ने कुरामा, पार्टीका क्रियाकलापलाई अगाडि बढाउने कुरामा हामी छँदैछौँ।
हजुर हजुर
र पहिलो कुरा त के हो भन्नुहुन्छ भनेपछि यो जनताका दैनिक जीवनका कुराहरू, जनताका समस्याका कुराहरू, पिरमर्काका कुराहरू होइन, दुःख सुखका कुराहरू, यी सबै कुराहरूका सवालमा नेपाली काङ्ग्रेस रुन्टीगढी गाउँपालिका अहिलेसम्म एकदमै तपाईँहरूको घर ठाउँमा होइन, घरसम्म आउने कोसिस गरेको छ, आएको छ होइन।
हजुर
अब यो एकपटकको लागि होइन, अब चाहिँ कम्तीमा पनि स्थानीय चुनाव आउँदैछ, यसको लागि अब देशैभरि एक किसिमको सरगर्मी बढ्ने स्थितिमा गइसकेको छ र अब चुनाव कम्तीमा एक वर्षपछि चुनाव हुन्छ। यो सवालमा अब हामीले यहाँ चाहिँ रुन्टीगढी गाउँपालिकामा विशेष गरेर कम्युनिस्ट साथीहरूलाई निर्वाचित गरेर पठाइसकेपछि सत्ताको नेतृत्व गरिसक्नु भएको छ। एक किसिमको परीक्षण तपाईँहरूले गरिसक्नुभयो। अब परीक्षण गर्ने पालो नेपाली काङ्ग्रेसको छ।
नेपाली काङ्ग्रेसले छ, नेपाली काङ्ग्रेसले एकपटक जिताएर पठाउनु भयो भनेपछि पक्कै पनि तपाईँहरूमाथि परेका पीर मार्काहरू होइन, तपाईँहरूमाथि भएका अन्याय अत्याचारका कुराहरू, दमन शोषणका कुराहरू अन्त्य हुनेछन्। शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, खानेपानीका कुराहरू, बाटोघाटोका कुराहरू होइन, तपाईँका स्वतन्त्रताका कुराहरू सबै संरक्षित भएर ती सबै स्थापित हुनेछन् भन्ने कुरा म राख्न चाहन्छु। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले अगाडि बढाउने सवालमा आजदेखि मनस्थिति बनाउनुहोस्। नेपाली काङ्ग्रेससँग हातेमालो गरेर आम रुन्टीगढी गाउँपालिकावासीहरू अगाडि बढ्नुहोस् भन्ने मेरो विनम्रतापूर्वक अनुरोध छ।
समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।